हुँदा हुँदा हामीले 200 के को, 200 के को मिठाई पनि चाख्न लाग्यौँ। कहिले कहिले कुनै कुनै खाना हुन्छ नि, मान्छेलाई जति बखान गरे नि नहोला जस्तो लाग्ने, आज त्यस्तै त्यस्तै स्थिति छ। पोखराको बाटो हेर, पोखराको बाटो हेर, जताततै हिलो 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 हिलो। ल साथीहरू हेर्नुहोस्, हामी चाहिँ अफ रोड, कतै बाटोतिर अफ रोडमा होइन, यो चाहिँ विजयपुरबाट माथि अमरसिंह चोर जाँदातिरको यो स्थिति यस्तो छ अहिले चाहिँ यहाँ हेर्नुहोस् है। किनकि अहिले यहाँ चाहिँ मर्मत कार्य हुँदैछ होइन, दुईवटा डबल फोर लेन बन्दैछ, त्यही भएर चाहिँ अब यहाँ अलिकति अब कतै कहिलेसम्म यस्तो हुन्छ, जहिलेसम्म भए पनि अब के गर्ने, खप्नै पऱ्यो तबसम्म। मिठो मिठो फल खानलाई अलि दिनसम्म कष्ट त गर्नै पऱ्यो। नमस्ते साथीहरू, हिमाली भ्लगमा यहाँलाई welcome छ है, स्वागत छ। ओहो, यहाँ त टिट्टो अफ रोडमा हिँडे जस्तो भइरह्यो त्यहाँबाट। डरै लाग्छ कि बाटो चिप्लो छ नि, चिप्लो बाटोमा माटोमा छुलुक्क चिप्लिदियो भने फेरि पछाडि यत्रो ठुल्ठुलो गाडीहरू हिँडिरहेछ नि त है, के गर्ने। ठुलो यमराज ट्रक भनेको त यमराज हो यार। यसो पेट्रोलको ट्याङ्कर स्याङ्कर डुङ डुङ गरेर हिँडेछ, त्यो डरै लाग्छ त। ल साथीहरू, आज चाहिँ हामी मुख मिठाई गर्न जाँदै भनौँ न, त्यतातिर मुख मिठाई गर्न हिँड्दै हो। अनि किन भनेपछि अब हिजो हाम्रो फाइनली 2 लाख सब्सक्राइबर कटेको छ हाम्रो हिमाली फुडीमा। अब फर्स्ट 100K कट्नलाई चाहिँ जो छ 9 महिनामा लाग्यो, अर्को 100K कट्नलाई त डर लाग्यो। ठिकै छ, मान्छेको त्यही त नै चल्यो भने त मान्छे त्यही 1 2 4 महिनै भनौँ न छिटै कट्छ, 400 500 कट्ला। नचलेको बेलामा, डाउन मार्केट चलेको बेलामा चाहिँ त्यस्तै हो। हाम्रो चाहिँ अहिले अलिकति डाउन मार्केट छ, जस्तो जे भए पनि हाम्रो भ्युहरू छँदैछन् होइन, 20-30 हजार होइन, जति भए पनि अलिअलि भनेर भ्यू हामीलाई माया गर्ने भ्युहरू साथीभाइहरू हुनुहुन्छ। अनि आज चाहिँ यस्तो क्या, आज चाहिँ अब हल्का यसो मुख मिठाई गरौँ भनेर चाहिँ रसभरी आमालाई अलिकति रसभरी, औ आमाको फेभरेट सेतो रसभरी मन पर्नु पर्छ है आमालाई, त्यही भएर चाहिँ यसो त्यतातिर लिएर जाउँ। अनि भरे अब पछाडि अब फर्केर आउने बेलामा चाहिँ दुईवटा केक पनि लिएर जान्छु, एक एक पाउन्डको होइन, घरमा बच्चाहरूलाई नै यसो खुलाउनु पऱ्यो। अब यही त नि, रमाइलो रमाइलो बनायो एउटा बहाना भनौँ न, 200K कट्यो भने 200K अब 2 लाख सब्सक्राइबर भयो त अब भ्युज त्यो अनुसारले हुँदैन, तैपनि जस्ट एटलिस्ट 200K भन्नु अब एउटा माइलस्टोनै भयो भने त 2 लाख सब्सक्राइबर। अब कुनै दिन बाफ्रे सुरु सुरुमा भिडियो स्टार्ट गर्ने बेलामा बाफ्रे 1000 कट्दा भाइ 1000 कट्यो जस्तो लाग्थ्यो, हेर्दा हेर्दा त 2 लाख सब्सक्राइबर, 2 लाख बाफ्रे 2 लाख मान्छेले हामीलाई सब्सक्राइब गर्नुभएको छ है, त्यसको लागि धेरै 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 धन्यवाद। हाम्रो यो हिमाली भ्लगमा पनि यसो सब्सक्राइब गर्नु होला, छिटै 100K खटाउनु होला, पहिला 50K होइन, वान एट अ टाइम होइन। ल साथीहरू, यसरी हाम्रो साथ सपोर्ट गर्दै गर्नु होला, माया गर्दै गरिदिनु होला होइन, हाम्रो कमेन्ट सुझावहरू दिँदै जानु होला। ओइ अनि यहाँ चाहिँ एक दिन पनि यहाँ पोर्क, एउटा पोर्क झिर, पोर्क सेकुवा पाउने ठाउँ छ। एक दिन हाम्रो एकजना भाइ अस्ति नै हामीसित भेटेको भाइलाई उसलाई बोलाउँछु भनेको त भन्दै थिएँ, एक दिन यसो मिलायो भने बोलाएर खाने प्लान गरिरहेको छु। अब बिस्तारै बिस्तारै गर्ने हो। माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली। एक दिन हाँसको मासु खोज्छु, टर्की मासु, टर्की त त्यस्तै अब यता पाउँदैन, हाँसको मासु चाहिँ खोज्नु पर्ने छ। 3:53 भएर रहेछ, 3 बजे घर हिँडेको, बाइक हिँड्दा हिँड्दा 53 मिनट गइसकेछ। आत्तरे। यहाँ वर्ल्ड कपको लास्ट फाइनलको दिनमा यहाँ बाफ्रे यति धेरै मान्छे भएर रहेछ बाफ्रे। कहाँको फोटो भनौँ न्युजतिर कहाँ हाल्यो होला भनेको त यही चोकभरिको बाफ्रे मेसी मेसी भनेर एरियामा फुटबल म्याच भनौँ न लाइभ टेलिकास्ट भइरहेको रहेछ है। त्यतिखेर थाहा भयो अब आउनु पर्ने, घरमै बसेर एक्लै रातभरि कराउँदै बसियो।
मामाले समाते क्या हो, गाह्रो छ हौ आजकल, फेरि समात्ने बित्तिकै 1000 रुपियाँ चुना लगाइहाल्छ यता। बाफ्रे ट्राफिक के भयो फेरि, किन वेटिङ वेटिङ गरेर आइरह, ए मान्छेहरू क्रस गरेर आएर रहेछ नि त। यो चाहिँ सृजना चोक माथि ब्रिज पनि रहेछ। ल साथी हामी चाहिँ यता चाहिँ कहाँ आएको भनेपछि एरिया के अरे मारवाडी पसल, मारवाडी। ओइ ओइ सुन कथा एउटा यता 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 पहिला भाग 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 बाइक अच्छा। हेलो ल साथीहरू हामी चाहिँ मारवाडी सेवा भोजनालय अरे, यो चाहिँ उता सृजना चोकको, हामी गइरहेको ठाउँ चाहिँ उता हो के अरे चिप्ले ढुङ्गातिर, अलि चिप्ले ढुङ्गातिर अहिले यतिखेर अलिक बिजी हुन्छ कि, अनि बाइक पार्किङ पनि पाउँदैन, त्यही भएर यो साइडमा आयो। यो साइडमा हामी धेरै 1-1.5 वर्ष अगाडि आएर उस पनि खाइएको थियो। आज पनि यहीँ खाऊँ। हाम्रो यहाँ जेरी बन्दैछ, मिठो बास्ना है, मग मग गएछ।
मिठो बास्ना।
ल ल ल ल साथीहरू हामी भित्रतिर जाउँ। नमस्ते। मिठाई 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 रसबरी छैन हामीसित? रसबरी रसबरीहरू छ? रसबरी ए यहाँ रहेछ। ल फेरि अहिले पछि यो लिएर जाने यिनीहरू। राज कचौरी पाउँछ पाउँदैन? छ?
त्यसमा हेर्नु न, पाइहाल्छ नि त।
हजुर। ल साथीहरू आज चाहिँ हामी चाहिँ अस्ति नै नि खाजा खाने बेलामा आएको 1 बजीतिर आयो त, आज त कति 3-4 बजेको छ, अहिले त अँधेरो भयो जस्तो। अहिले त लाइटिङ गर्दा है रातिको समयमा बसेर खाना लागेको जस्तो भइरहेछ। यहाँ चाहिँ खाना आएको चाहिँ किन भने चाहिँ यस्तो कि हामीले लास्ट टाइम राज कचौरी खाना आएको, राज कचौरी चाहिँ चिप्ले ढुङ्गामा खाएको थियो, त्यहाँको चाहिँ यस्तो मिठो लाग्यो। फर्स्ट टाइम राज कचौरी मैले त्यहाँ खाएको थियो, अनि त्यहाँ फेरि जाउँला कुनै दिन गएर खाउँला भन्ने प्लानिङ गरेको थिएँ त्यतातिर। अहिले अब यतिखेर टाइम अलिकति ट्राफिक टाइम हो नि त, त्यही भएर चाहिँ त्यतातिर गएन।
कुन डोसा? कुन डोसा खाने?
हेरौँ यो ठाउँमा अघिल्लोचोटि नै आएको थियो, योचोटि चाहिँ अघिल्लोचोटि हामीले के अरे मसाला डोसा खाएको थियो, आज चाहिँ
ए यो चिज मसला डोसा खाऊँ। चिज मसला डोसा। ए यहाँ रहेछ चिज मसला डोसा।
त्यो मगाउन हेरौँ यहाँको र टेस्ट गरौँ न, त्यहाँको र यहाँकोमा कतिको डिफ्रेन्स पाउँछ।
कहाँ?
एउटै भनौँ, हुन त एउटै भनौँ आउटलेट एउटै हो, तर कम्पनी एउटै, छुट्टा छुट्टै आउटलेट होइन, मान्छेहरू फरक फरक हुन्छ त, हरेक मान्छेको हातै फरक फरक हुन्छ नि त। सो यहाँको टेस्ट गरौँ कस्तो आउँछ यहाँको राज कचौरी। लास्ट टाइम खाएको यस्तो मन पऱ्यो म त, चिप्ले ढुङ्गा खाएको होइन त त्यहाँ।
ए यो अर्कै है।
यो त्यही एउटै हो, यो दुई सेकेन्ड ब्रान्च हो नि त।
त्यही भएर म त किन अर्कै त्यो ठाउँ के किन अर्कै दियो भन्ने अब म त्यो भएर म त कन्फ्युज भइरहेको के।
त्यही त नि, तिमी ढोक्ला खान्छ होइन? ससा हाम्रो ससा ढोक्ला ढोक्ला भनेर कतिचोटि भनिरहेको थियो होइन है।
मिठो हुन्छ क्या, तिम्रो आउनुपर्छ।
ढोक्ला खाऊँ, यो ढोक्ला खाने हो।
मिठो हुँदो रहेछ, मैले फर्स्ट टाइम खाएको, मिठो थियो, मिठो मिठो लाग्यो।
हेरौँ बहिनी, हामीसित ढोक्ला हुन्छ, ढोक्ला भन्ने, ढोक्ला ढोक्ला भन्ने, ढोक्ला के ढोक्ला। त्यस्तो छ र यहाँ छ,
यहाँ छ, यहाँ त छ, तर यहाँ बसी हुन्छ र?
कहाँ छ? यहाँ भएपछि हुन्छ अरे, यहाँ प्लेन ढोक्ला भन्ने छ, यहाँ छ। हुन्छ हुन्छ हुन्छ। ढोक्ला छ हामीसित, ढोक्ला।
ढोक्ला छैन नि त।
आज किन यहाँ मेनु त छ त फेरि।
मेनुमा चाहिँ छ, तर हामीसँग यहाँ नभएको भनेको ढोक्ला र
खास ढोक्ला के हो, कस्तो हो?
कस्तो मिठो हुन्छ
ढोक्ला भन्ने यो इन्डियन आइटम हो कि इन्डियन
हुन त इन्डियन सबै हो, तर कस्तो खालके हो त्यो?
त्यो
होइन, मिठो हुन्छ के।
ठिकै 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 छ। हामीलाई एउटा के चिजमा खान्छ भने होइन, एउटा चिज यो मसाला चिज डोसा होइन,
यो उस पनि छैन के अरे, चिजमा
चिज मसला डोसा
चिज मसाला डोसा गोलोमा गरौँ है। गोलो गर्छ कि त्यो ट्रायङ्गलमा आउँछ?
ट्रायङ्गलमा आउँछ, गोलो गरिदिनु भयो,
गोलो गरौँ, त्यो हेर्दा अलि रमाइलो लाग्छ।
गोलोवाला गरिदिए।
अरू राज कचौरी एउटा लिएर आउँ है।
गोलोवालै गरिदिनु।
राज कचौरी 4।
अनि अर्को
त्यति खाऊँ न, अरू त के अरे, अरू बसे अहिले पछि खाउँला अरू।
कोल्ड ड्रिङ्कमा के छ? ए ड्यु ल्याइदिनु है।
हजुर।
आजको हाम्रो नास्ता चिया कफीबाट स्टार्ट गरौँ। ओ बिना चिनी, चिनी त म हाल्दैन यार। यहाँ म्युजिक बजिरहेको थियो, जो चाहिँ अब म्युजिक बजेन भरे भिड त्यसरी मान्छे घ्याउ घ्याउ छ नि त।
सानो गरिदियो नि।
अहिले रुम कोठा अलिक उप्प छ अनि त्यस्तो थर्किन्छ। जस रिक्वेस्ट गरेर मान्छेलाई अलिकति कम भल्युम गरिदिएँ है, त्यसको लागि धेरै धेरै धन्यवाद भनौँ। दिउँसोमा आउँछ के गर्ने, एउटा त्यो एउटा म त एउटा कलर माइक हुँदैन हो, त्यो कलर माइक वायरलेस माइक
कुन त्यो यस्तो ए होइन होइन त्यो होइन, अड्कनेवाला
अँ हो त्यो वाला किन्ने भनेको।
अड्कनेवाला।
पोखरा भ्यालीमा त्यस्तो ग्याजेटहरू अलिकति पाउनै गाह्रो। एक दिन त्यो काठमाडौँ त्यही भएर काठमाडौँ जानुपर्ने छ एकचोटि।
जाऊँ भनेको दसैँमा जाउँ है।
ल्यापटपको ब्याट्री पनि किन्नु छ त्यो। यहाँ चाहिँ हाम्रो खाना आएको छ। यो चाहिँ हाम्रो राज कचौरी भने खोइ अहिले त कचौरी देखेको छैन। यहाँ चाहिँ हाम्रो डोसा छ, पहिला डोसा खाऊ भन्ने सजेस्ट भयो है। यो त चिसो हुन्छ, यिनीहरू सेलाए पनि केही हुँदैन, डोसा सेलाए भने अहिले मजा आउँदैन।
हुन्छ ल खाऊँ।
यो चाहिँ साइडमा राखेर खाऊ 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 खाऊ। क्यामेरा राखेर ठडाएर यसरी खान त औडा त औडै लाग्ने, के गर्ने होइन। भिडियो बन्ने यसरी हो। ल यहाँ ओहो ओहो डोसा सेलाइहाल्छ कि, त्यो भएर उनीहरूले पनि ल्याउनु बित्तिकै खाइहाल भने। एकचोटि मैले पनि बनाएको थिएँ है, सुरुमा त क्रिस्पी तातो तातो क्रिस्पी गर्दै पछि राखेको त लुलो गिलो रोटी जस्तो बनिरहेको थियो। यो चाहिँ साम्बार, यो चाहिँ के को चटनी हुन्छ यसलाई?
ल मिठो
ए यो चटनी चाहिँ साह्रै दामी लाग्यो। यो के को चटनी र है, तर साह्रै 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 मिठो लाग्यो नि त।
यो मिठो छ।
यसरी गर न, यसरी गर न, अचार यसरी गर के
म यो खाइसकेँ फेरि जे न यो खानु
केही होइन खाऊ। आज साम्बार यस्तो मिठो लाग्यो म त दामी।
मिठो छ।
यो चाहिँ बेस्ट छ। चिज डोसा ठिक हुँदो रहेछ हौ।
चिज डोसा मिठो हुन्छ नि।
चिजमा चिजको त्यो डढेको फ्राई फ्लेभर यस्तो मिठो हुन्छ होइन। सो
यो त यत्रो यत्रो आयो।
आज लास्टै दामी, लास्ट मिठो भयो। यो चाहिँ के अरे रायता, ए रायता र के अरे साम्बार।
साम्बार यो न यो खानु, यो खास मिठो लाग्ने।
भेज खानाहरू यति मिठो भयो भने त मान्छेहरू मासु खान पनि बिर्सिन्छ होला यार। खै सधैँ यतिको मिठो हुनु पऱ्यो नि त यार।
मलाई
हो त्यो अचारमा डिप गरेर सबै
ओ खस्यो।
कति ठुलो बाइट लिएको त। आज मिठो त लाग्छ मिठो। हुन त भोक लाएर पनि टन्न भोक लाएर आएको थियो, बिहान खाना अगाडि नै खाएको थियो। एक त भोक पनि मिठो छ, तर खाना स्वाद चाहिँ आज एकदम टेस्टी लाग्यो। साह्रै मजा लाग्यो नि त डोसा खान त अघिल्लोचोटि भन्दा नि। यो रायता चाहिँ, ए रायता अरे कस्तो रायता भन्न आएको भनेको के अरे साम्बार।
साम्बार
साम्बार चाहिँ साम्बारको टेस्ट चाहिँ बडो बडो कायदा लागेको चाहिँ। तर कतिचोटि भन्ने
दामी ए भन्ने
कहिले कहिले कुनै कुनै खाना हुन्छ नि मान्छेलाई जति बखान गरे नि नहोला जस्तो लाग्ने, आज त्यस्तै त्यस्तै स्थिति छ। वा बडो कायदा लाग्यो। अब पालो हाम्रो यो चाहिँ राज कचौरीको, हेरौँ राज कचौरी। ओहो
भन्नु न
ए चम्चाले हो, म त चम्चा ल ठिक छ ठिक छ होइन।
होला भनेर नि।
ल साथी यो चाहिँ राज कचौरी भनेको ठुलो एउटा पानीपुरी जस्तै रहेछ। ओहो यो त अघि नै सुरु, यो पनि क्रिस्पी अलि सेलायो भने त अलि ओसिन्छ हौ। म त अघि नै फेरि अब त्यस्तै त्यस्तै मेनु पऱ्यो फेरि।
एउटा एउटै देख्छ है।
यो पनि दामी हो। के हो?
मनमा नदेखाउने।
तिमी किन देखाउनु पऱ्यो? तर अलिकति तातो तातो थियो, अघिल्लो चाहिँ चिसो चिसो भएर थियो र ओहो अलिकति ओसिएछ यार, राख्दै राख्दै हाम्रो ओसायो। ए अलिक यसलाई चाहिँ अलिक पछि मगाउनु पर्दो रहेछ, पहिला हामी डोसा मगाएर खानुपर्ने रहेछ।
पछि ल्याइदेऊ भनेको नि।
जानु अलिक झोल कम भयो कि जस्तो लाग्यो, दही सहीहरू अलिकति हाल्न कम भयो तर स्वाद चाहिँ मिठो छ। आज चाहिँ यही राज कचौरी मात्रै खाने भनेर आएको खास चाहिँ हामी। अनि मिठाई सिठाई यो के अरे राज आमाको लागि सेतो के अरे रसबरी त्यो लाउने भनेर आएर अस्ति नै खान्छु भनेर अस्ति नै खान पाइएन। एक दिन म पनि घरमा ट्राई गर्नु पर्ला बनाउनलाई, सक्छ सक्दैन है। तिम्रो पाप्ची चाहिँ कसो होइन? एउटै एउटै छ त फ्लेभर त। म चाटको सबै दुइटै सबै इन्ग्रिडियन्टै हो, मेन इन्ग्रिडियन्ट मात्रै फरक। उसको चाहिँ पापडी भयो, मेरोमा चाहिँ राज कचौरी भयो, त्यति हो।
पुरी होइन।
ल अब यहाँ चाहिँ जेरी चाखाम, यहाँको जेरी चाखाम है। हुन त अघिल्लोचोटि खाँदा यहाँको चेरीभन्दा हाम्रो घरतिरको त्यहाँ 20 रुपियाँ पिस पाउँछ नि त, यहाँ अलिक महँगो छ, तैपनि त्यहीँको ठुलो पनि थियो त्यताको। अनि यहाँ चाहिँ ऊ जेरी खाने रहर गरेछ, तातो तातो खाने रे है। अनि घरको लागि 15वटा पिस रसबरी मगाएको छ, आमालाई रसबरी मनपर्छ त्यहाँ। ओहो तिमीलाई कालो जे मगाए भए हुन्थ्यो, कालो खाने हो? कालो 5वटा कालो गरिदिनु।
हुन्छ।
कसो?
तातो तातो लुगा सन्चो हुन्छ क्या तातो खायो भने।
तातो खानु तर रमाइलो रमाइलो। यो चाहिँ हाम्रो मारवाडी भोजनालयको गुलाब जामुन र मलाई खासै यो कालो त्यति साह्रो मन पर्दैन, म त सेतै मनपर्छ।
ए होइन रहेछ।
ऊ खाने भनेर म त मलाई फ्राई गरेको त्यति साह्रो लाग्दैन त।
कालोमा चाहिँ कालोमा मिठो हुन्छ नि।
एकचोटि म 30वटा खाइदिएको थियो, यो बाफ्रे हुन त 30वटा खानु त ओभरै हुन्छ, तैपनि खाइदिएको थियो।
आमामामा
अब चाहिँ त्यसरी खान्न हौ। ल साथीहरू अब चाहिँ हामी यहाँबाट लागौँ, आजको खाना खाएर टन्न भयो। ल साथीहरू टन्न खाएर हिँड्यो, तर आज त्यति खाएर त बाफ्रे पेट त लास्टै डुम्म भयो हौ। तर जेरी आज मिठो बनाउनु भयो नि त। अघिल्लोचोटि टेस्ट गर्दाखेरि त्यति साह्रो चाख लागेन, तर आजको चाहिँ
यस्तो भयो नि, अरू बेला एक घन्टा आधा घन्टा पहिला बनेको थियो, आज भर्खर बनाएको भएर।
आजको चाहिँ टेस्ट मिठो लाग्यो। तर हाम्रो भन्दा यहाँ चाहिँ 45 भन्दा चाहिँ अब त्यो पैसाको कुरा नगर फेरि, मिठो त मिठो छ। पोखराको भेटघाट रेस्टुरेन्ट, तर यो त चितवनतिर छ, एक दिन चितवनकै ओरिजिनलतिर गएर खाने विचार गर्छौँ।
पानी पऱ्यो।
आज ओइ पानी पऱ्यो, के गर्ने घर जाने कि के गर्ने?
रेनकोट भइदिए त हुन्थ्यो अब।
रेनकोट छैन, रेनकोट किन्न जानुपर्छ नि त।
रेनकोट किन्नुपर्छ है।
पानी पर्न थाल्यो। ल साथी एउटा रेनकोट त लिएर जानु पऱ्यो। तर ठिक हो, पानी परेको धेरै हो, पानी नपरेको परस परस। अब भिजे पनि फेरि फर्स्ट पानीले त भिजायो भने त पुरै सन्चो बनाउँदैन। ल साथी उता रेनकोट प्लास्टिकको पसल छ, त्यतातिर रेनकोट पाउँछ कि भनेर हामी हेर्न लाग्दैछौँ। भाग भाग भाग, भिडियो क्रस गरेर मान्छेले आज रिस उठेर हानिदिन्छ भ्लग।
त नि हेर्नु न कसरी उयो गर्दै गयो है।
अँ ल ल
त्यस्तो त गर्नु नहुने हो नि।
ल यो दुईवटा रेनकोट किने होला, दुईवटा रेनकोट। अब पानी त सिमसिम पर्ला, अब के थाहा पर्दैन हो कि जस्तो पनि लाग्छ, तर सिम यो उल्टो कि सुल्टो
होइन, यहाँतिर त पर्छ क्या। ठिकै छ, ठिकै छ।
त्यही होला।
अँ
परे नपरे सेफ्टी प्रिकसन गरेर जाउँ अब।
हो नि, होइन होइन अन्त
ल
तपाईँको धुलो शरीरमा टाँसिएन क्या यति भएपछि।
अँ सही छ, धुलोसँग अलिक बचियो नि त।
यही त सधैँ लाएर यो नि केही फरक पर्दैन।
यस्तो हुन्थ्यो क्या, कसैले पनि नलाएर
हजुर
अँ
तपाईँहरूले मात्रै ला भए कार्टुन हुन्थ्यो, किनभने कसैले लाएर भन्थ्यो।
होइन, आजकल त लाउँछ नि।
यो बाटा अहिले यो हाइवेबाट हिँड्नेले सबैले यही लाएर हिँड्छ।
अँ अँ लाउँछ नि।
लाउँछ, लाउँदो रहेछ।
आऊ जाऊँ। ल ऊ त्यो ओरेन्जमा बसेछ, म चाहिँ यहाँ ब्लू कलरमा। पानी त परेन है, पानी नपरे नि सेफ्टी प्रिकसन गरेर चाहिँ बाटो बाटोमा सिमसिम पऱ्यो, धेरै परेन।
पानी परिरहेछ नि,
हात हल्लाउँदै हिँड, हात रुको रुको रुको, अँ यो साइडमा हात हल्लाउ, भरे फेरि उडाइदियो भने बर्बाद हुन्छ। ल
कसरी उडाइदियो के हो त? मान्छे छैन त, गाडी मात्रै थियो त, बाइक मात्रै।
जे भए पनि ठिकै हुन्छ। ल ल लागौँ साथीहरू, अब चाहिँ के गरे के गरे कसलाई के थाहा नि।
के उडाइदियो?
ल साथीहरू लाग्यो अब घरतिर हामी चाहिँ। अब त चिप्ले ढुङ्गाको बाटोबाट जानु पऱ्यो अरे, यो बाटोबाट हिँड्यो भने त त्यहाँ अमरसिंहमा जाँदा जाँदा पानी परिदियो भने त फेरि झ्याउ हुन्छ हौ। आजको चाहिँ म खाना त राज कचौरी खाने भनेर आएको हो, तर मिठो चाहिँ डोसा चाहिँ लास्टै मिठो लाग्यो। पनिर डोसा, पनिर होइन हौ, के अरे चिज मसाला डोसा भन्ने रहेछ होइन, त्यो चिज चाहिँ मलाई लास्टै मिठो लाग्यो। त्यो अघिल्लोचोटि धेरै अगाडि पनि यहीँ खाएर गएको थियो, त अघिल्लोचोटिको खासै टेस्ट थाहा भएन, तर आजको टेस्ट चाहिँ आजको हिरो चाहिँ हाम्रो खानामा चाहिँ चिज डोसा भयो। पानी पर्न लाग्यो, पानी क्यामेरा बन्द गर्नु पर्ला जस्तो लागिरहेछ मलाई। यो पानीमा क्यामेरा राखेर हिँड्यो भने भरे फेरि चुना लाग्छ, अर्को 70,000को चुना। अब चाहिँ म त्यहाँ गएर केक लिन जान्छु, अब माथितिरबाट जान्छु, सिधा जाँदिनँ म चाहिँ। अमरसिंहको बाटो हुँदै होइन, अमरसिंहको बाटो नै जानु मिल्छ हौ। यहाँबाट मियापाटन हुँदै मियापाटनबाट भित्रभित्र हुँदै जान्छु। किन घुमेर फेरि चिप्ले ढुङ्गातिर किन जाने होइन। क्या छ, यता जाऊ उता जाऊ भन्दैछ, अनि एक ठाउँमा गएर ठप्प अड्किन्छ, जाम भइहाल्छ नि। अलि दिनसम्म अब ट्राफिक लाइट जलाएको थियो के अरे, ट्राफिक लाइटको रुल फलो गर्ने अलिकति बानी बसेन यता कसैलाई, त्यही भएर मान्छेहरू आखिरकार ब्याक टु नर्मल हात हल्लाउ हातको सिग्नल दिने चलनमा बसिरहेछन् फेरि अहिले नि।
ए अनि
ल साथीहरू हेर्नु, यहाँ दिदीले चाहिँ हाम्रो 200 मिलियन बनाउनु भयो, ए 2 मिलियन बनाउनु भयो। अस्ति अघिल्लो समय 1 हाम्रो यस्तै यस्तै 1000 भन्दा भन्दा 1000 के लेखिदिएर 1 मिलियन बनाइदिनु थियो। आज चाहिँ हाम्रो
ठिक छ, ठिक छ, गुड।
अब हिमाली भने हिमाली फुडी भनेर लेख्नु, माथि हिमाली लेख्नु, यहाँ चाहिँ केक बनाउनु लाग्यो।
आज त गुड।
ओहो HIMALI, तर
अट्छ हिमाली
वाइ हो नि,
आई हुन्छ ठुलो भएपछि
आयो।
वाइ नै हो क्या, वाइट
तेरिका
जे लेख्नु यहाँ FOODI लेख्नु,
माने FOOD।
DAI I अनि ई पनि थपिदिनु।
IE
हो।
ल आज तर कति राम्रो लेख्नु हुँदो रहेछ हौ। यो चाहिँ हामी चाहिँ अब घरमा लाने केक यसो लिएर जाउँ भनेर चाहिँ है। ची मुसी ची मुसाले खायो धान। ल साथीहरू यहाँ चाहिँ मैले हाम्रो यो चाहिँ मिठाई घर आइपुगेको छ। 20 किलोमिटर टाढा कटेर आज मिठाई हाम्रो घर आइपुगेको छ। अब चाहिँ यहाँ राखौँ है सबै बसेर चट्ट लाएर आजको मुख मिठाई गरौँ न। आजको अन्तिम हाम्रो भिडियोको यो अन्तिम कपाल त बाफ्रे जङ्गिन बसे यार, आफै आफै हाँसेर बसिरहने। चिमुसी चिमुसाले खायो धान, काठ मुसीको कान। ओइ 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 ल मलाई त यो कालो भन्दा त यो सेतै मनपर्छ, म पनि सेतो होइन, यत्रो टुन टुन ठुल्ठुलो छ, कालो चाहिँ यत्रो सानो। एक पिसलाई 40 रुपियाँ रे अहिले त, 40 कि 45, 40 भनेर क्या हो बाफ्रे।
पहिला 10 रुपियाँ थियो।
हाम्रो जुन कोलकातामा हुँदाखेरि 6 रुपियाँको एक पिस।
यो राख, यो डब्बा कतिको दर छ?
दर दरै छ हो। ल। हुँदा हुँदा हामीले 200 केको 200 केको मिठाई पनि चाख्न लाग्यौँ। ल बधाई छ मलाई। ल हाम्रो घरको सबै मान्छेहरू आउनुभयो। ल ल सबै सबै हाजिरी
ल है।
हाजिरी भयो सबै। ल
हाजिर भयो, हाजिर भयो।
ल ल ल ल
हात उठाऊ।
म कपै पाउँदिनँ, मेरो पाला
हो, त्यसरी हाँस। खै यो दुईजना बोल भन्दा।
ल ल
खाने भनेर टिप्न लगाइरहेको।
अब खाने खाने त्यो खाना रुक्न खानाभन्दा पहिला हिजो हामीले के अरे हिजो के हामीले एउटा भिडियो फुड च्यालेन्ज गरेको थियो हिजो हाम्रो मुकबाङमा है।
ल खाने त्यो बिचमा राख ल। यसले काटाकुटी गरिदेऊ।
हाम्रो मोमो च्यालेन्जमा चाहिँ हाम्रो हिजो चाहिँ बाबुले ए हिजोले 500 रुपियाँ सुहासले 500 रुपियाँ ए सुहासले 500 रुपियाँ जित्यो।
यो मैले भनेको जसले भिडियोमा हेर्छ बल्ल दिनु भनेको त।
ल हिजो हाम्रो
ल
हिजो त कसले खान्छ कसले खाँदैन, मैले
सुहासले चाहिँ
खायो।
पचाक्क चाहिँ सबभन्दा धेरै मोमो खाँदैन।
जितेको मैले जितेको भन्दा सुहासले जितेको मैले जितेको बल्ल अलिक ठोस सबसे भारी
कसले कसले जित्यो?
न न हिजोको हाम्रो विनर हाम्रो सुहास।
हालेको है।
ल न ल स्याबास।
Thank you भन्छ। यो त कति छिटो खाइछ त।
ल ल यो चाहिँ हाम्रो 100 के को मिठाई चाख्दैछौँ आज चाहिँ हामीले।
कालो रे ल है, ल ल खायो खायो खायो।
ल ए 100 के 200 के को कहाँ रसमा पुरै टेबलमा कहाँ घोप्टाइरह होला तपाईँहरू
के भन बाबा
ल खाइ भयो,
खानु।
खायो खायो भन्दा
मामा खाइ।
ल ल ल ल खाऊ है बाबु, खाए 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 बाबुले ल खाऊ। ल ल यो चाहिँ हाम्रो 200 के को सब्सक्राइबरको हाम्रो यो चाहिँ मिठाई।
मलाई चाहिँ सेतो मनपर्छ। कुखुरा कालो मनपर्छ? कहाँ सेतो हो?
म त सेतो आमाले राख्दैन फेरि रातभरि यही खाँदै बस्ला।
मलाई सेतो मनपर्छ क्या। सिधै दिन्छ हामीले रातभरि उठ्दै आउँदै खाँदै।
खाऊ खाऊ ल ल ल।
निन्द्रा लाग्दैन।
आमालाई पनि भोक लागिराखिदिनु क्या।
कस्तो मिठो ह
कति मिठो कति मिठो नि। नखा त्यो भग्नलाई राख है।
त्यहाँको कस्तो मिठो खान
खाऊ खाऊ खाऊ
मलाई एउटा भए पुग्दैन त।
नानीलाई यो भइदिनु न नानीलाई खाऊ है।
नानीलाई कालो मनपर्दो रहेछ क्या।
कसले खान्छ त्यो लास्ट पिस खाऊ है।
आमाले खानु। म त खाऊ।
खाऊ ल सुहासले भाग गर्नुहोस्। ल
कहीँ खायो कहीँ खायो? अँ भयो, मैले त्यो हो।
ल मैले नै एउटा
म एउटा ससानो दिएर मात्रै हो।
अन्त नानी भएको।
म एक घन्टा।
खाना त हामीहरू छिटो हुन्छ यो बच्चाहरू किन हो र?
ल साथी हुँदा हुँदा हामीले आज 200 के को हामीले 200 के को 2 लाख सब्सक्राइबरको मिठाई पनि खाइयो न।
मैं खाएँ भोलि के खाने हो?
ठिकै छ।
अब एकैचोटि 10 लाख रुपियाँ एक वर्षभित्रमा।
ए भोलि के खाने?
1 मिलियन।
मान्छेको धोको चाहिँ कति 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 कति। ल साथीहरू आजलाई हामी यति नै। फेरि हामी नेक्स्ट भिडियोमा भेटौँला।
यो किन के के सामानहरू हाल्नु डर।
ल गुड नाइट आज, ल गुड नाइट, बाई बाई गरिदिनु ल। स्याबास।